चाहे हामी राई हौँ, चाहे लिम्बू हौँ, चाहे नेवार हौँ, चाहे हामी दलित जातिका हुन्, चाहे उच्च जातिका होस्, चाहे जुनसुकै भए तापनि हामी के हो, एउटै वंश। हामी संसारका मानिसहरू जस्तो भएको भए हामीले कस्तो हुन्थ्यो, उता ओहो यो त पानी चल्दैन, उसँग चाहिँ के जात मिल्दैन, इत्यादि, हामीलाई कति छरप, हामीलाई कस्तो हुन्थ्यो होइन, पक्षपात गर्थ्यो। तर हामी चाहिँ परमेश्वरले चुनेको वंश भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के छ है, एउटै वंश, एउटै निज प्रजा।
यो हो म्यासेज अफ गड टिभी।
यहाँहरू सबैलाई प्रेमी जय मसीह है। अब आज हामी आउँदा आउँदै बाटोमा अलि ढिलो भयो, हजुरहरूले भन्नुभएको समयमा सेवामा उपस्थित हुन पाएनौँ, हामीलाई क्षमा गर्नुहोस्। र अब सर्वप्रथम हाम्रो कनान मण्डलीका प्रियजनहरूबाट नै सबैलाई जय मसीह भन्नुभएको छ है, सबैलाई जय मसीह। अनि घर परिवारबाट पनि। अनि अब हामी जम्मा 16 जना दाजुभाइहरू नानीहरूसहित आउनु हजुरको प्रार्थना उत्तरमा हामीलाई सजिलैसँगै बाटोमा सहायताको पाएँ। अनि अब समय ढिलो भए तापनि सबैलाई सकुशलै प्रभुले ल्याइपुर्याउनु भयो। अब सुरुमा हामी एक दुईवटा वचन हेरेर जाउँ। भजन संहिता पुस्तक 103 अध्यायको 1 पद, हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन, अनि म भित्र जे जति छ उसले उहाँको पवित्र नामलाई धन्यको भनोस् भनेर परमेश्वरको वचन यसरी भजनकर्ताले यसरी सेयर गरेका छन् है। परमेश्वरलाई चाहिँ आफ्नो मुखले मात्रै होइन, आफ्नो समझले मात्रै होइन, आफ्नो प्राणले मात्रै नै होइन, म भित्र जे जति छ सबैबाट चाहिँ परमेश्वरलाई के गर्नुपर्दछ, धन्यवाद चढाउनु पर्दछ है। धन्यको भन भनेको छ। हे मेरो प्राण परमप्रभुलाई धन्यको भन, उहाँको सबै उपकारहरू नभुल भन्नुभयो होइन। किनभने परमेश्वरलाई अब हामी पाप छँदा छँदै, पापी छँदा छँदै उहाँले के के गर्नुभयो, कस्तो कस्तो उपकारहरू गर्नुभयो होइन, यो कुराहरू अब हामीले स्मरण गर्नुपर्छ टाइम टाइममा। यो कुरा चाहिँ हामीले भुलिजान्छ कि संसारमा रहेको कारणले गर्दा। यस कारणले गर्दाखेरि आज हामीले त्यो सम्झना गर्दै चाहिँ परमेश्वरको उपकारहरूलाई चाहिँ नभुलिकन परमेश्वरलाई धन्यवाद दिनुपर्दो रहेछ। अनि 3 पदले भन्छ, उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ है, उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ भनेर। उहाँले चाहिँ कस्तो हुन्छ, उहाँले हामीलाई अब हामी सबैजना अब विश्वासी हो होइन, नयाँ विश्वासी त अब छैन होला होइन, तैपनि अब हामी सबैजना मुक्ति पाएको ज्योतिको सन्तान, परमेश्वरको उद्धार र मुक्ति पाएको व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि उहाँले चाहिँ हामीहरूको सबै अधर्महरू चाहिँ के गर्नुभएको छ, क्षमा गरेर उहाँले चाहिँ हामीलाई राख्नुभएको छ र हाम्रो शारीरिक रोग, आत्मिक रोगहरूलाई चाहिँ उहाँले निको पार्नुहुन्छ है। उहाँले तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ, उहाँले तिमीलाई करुणा र कोमलको कृपाको मुकुट पनि पहिराउनुहुन्छ भनेर परमेश्वरको वचन यसरी भन्छन् है। अब हामी चाहिँ कस्तो थियौँ त होइन, एक समय हामी पापी थियौँ नि त होइन। यूहन्ना पुस्तक पढिदिनुहोस् त फेरि पनि, यूहन्ना 8 अध्यायको 7 पद।
तर जब तिनीहरूले उहाँलाई सोधेका सोधै गरे, तब उहाँले आफूलाई सोझो पारेर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये जो पाप रहित छ, त्यसैले पहिले त्यसलाई ढुङ्गाले हानोस्।
हजुर, भन्नुभयो, छ, हानोस् है। यो कुनको सिलसिलामा भनेको कुराहरू त अब तपाईँ हामीलाई सबै थाहै छ होइन। एउटा व्यभिचार गर्दा गर्दा एउटा स्त्री पक्राउ परेको हुन्छ होइन। त्यतिखेर चाहिँ त्यहाँको जुन अब भन्नुहुँदाहरूले चाहिँ के गरेका छन् भने फरिसीहरू, यहाँ 2 पददेखि पढिदिनुहोस् त, 8को 2 पददेखि।
अनि एका बिहानै उहाँ फेरि मन्दिरभित्र आउनुभयो।
हजुर।
अनि सबै मानिसहरू उहाँ कहाँ आए।
आए।
अनि उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो।
बस्नुभयो। हजुर।
अनि शास्त्री र फरिसीहरूले एउटा व्यभिचारमा पक्रिएकी स्त्रीलाई उहाँ कहाँ ल्याए।
हजुर।
अनि त्यसलाई बीचमा उभ्याएर तिनीहरूले उहाँलाई भने, हे गुरुज्यू, यो स्त्री व्यभिचार गर्दा गर्दै पक्राउ परेकी हो।
भने,
अनि अब यस्ताहरू ढुङ्गाले हानिनुपर्छ भनी मोशाले हामीलाई व्यवस्थामा आज्ञा गरेका छन्।
हजुर, अझै पढ्दै जानुहोस्। हजुर।
तर तपाईँ तपाईँले के भन्नुहुन्छ? तर तिनीहरूले उहाँलाई परीक्षा गर्दै उहाँलाई दोष लगाउनका निम्ति केही कुरा पाइन्छ कि भनी भनेका थिए। तर येशूले मानौ केही सुन्नुभएकै छैन जस्तो गरी निहुरेर आफ्नै औँलाले भुइँमा लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधेका सोधै गरे, तब उहाँले आफूलाई सोझो पारेर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये जो पाप रहित छ, त्यसैले पहिले त्यसलाई ढुङ्गाले हानोस्।
धन्यवाद है। जो चाहिँ अब संसारमा हामी के छौँ त होइन, पापी संसारमा छौँ होइन। यो संसारमा पाप नगर्ने मान्छे कोही पनि छैन, रोमी 3:10 ले भनेकै छन् होइन, कोही पनि छैन, एउटा पनि छैन भनेर भनेका छन् होइन। अब यहाँ चाहिँ एकजना पापी एकजना अब स्त्री जातिले यस्तो कर्म गरेको देखेर तिनीहरूले चाहिँ अब यसलाई चाहिँ दण्ड दिनु लाउनुपर्छ भनेर प्रभु येशू मसीहको अगाडि ल्याउँदा हुँदी होइन, दोष लगाई लगाइकन ल्याउँदा हुँदी यसलाई के गरौँ कसो गरौँ भन्दाखेरि जो चाहिँ पाप रहित छ होइन, उसले चाहिँ उसलाई के गरोस् रे, ढुङ्गाले हानोस् भनेर भनेका छन् होइन। अनि त्यहाँ त अब तलतिर पढ्दै जाँदाखेरि के भन्छ त होइन, म पढिदिन्छु है त। अनि फेरि उहाँले निहुरेर भुइँमा लेख्नुभयो, अनि जसले यो कुरा सुने, जसले यो कुरा सुने तिनीहरू आफ्नै विवेकद्वारा दोषी ठहरिएर ठुलोबाट सुरु गरेर सानोसम्म एक एक गर्दै बाहिर निस्के। अनि यीशु एक्लै छोडिनुभयो र बिचमा उभिरहेको त्यस स्त्री। तब यीशुले ती आफूलाई सिधा पार्नुभयो र त्यस स्त्री बाहेक अरू कसैलाई देख्नु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, हे नारी, तिमीलाई दोष लाउनेहरू कहाँ छन्? कसैले तिमीलाई दोषी ठहराएन? अनि त्यसले भने, कसैले पनि ठहराएन प्रभु। अनि यीशुले त्यसलाई भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ अबदेखि उसो पाप नगर भनेर परमेश्वरको यसरी हामीलाई यो पवित्र वचनद्वारा हामीलाई यसरी सिकाउनुहुन्छ। यो किनभने हामी कुनै पनि धर्मी छैन, कोही पनि मान्छे धर्मी छैन। किनभने हामी जन्मिँदा नि के छ, पापमा जन्मे, पापमै हुर्के र नित्य पापै गरिरहे, भजन यसरी 51:5 पदले भनेका छन् होइन। अनि त्यसबाट अब हामीलाई उद्धार र मुक्ति कसबाट पायो त? प्रभु येशू मसीहबाट पाउने नि होइन। येशू मसीह जब जन्मिनु भयो मानव रूप लिकन होइन, त्यहाँबाट मात्रै हामीले चाहिँ के पायो? उद्धार मुक्ति पाउँछ। जसले त्यसमा प्रभुमा विश्वास गरेको हुन्छ होइन, उसले मात्रै उद्धार मुक्ति पाउँछ भन्ने कुरा हामीले यो कुराहरू पढेका छौँ। अनि भजनकर्ताको पुस्तकमा आउनुहोस् त, 38 अध्याय, 38 अध्यायको पुस्तकमा 38:4। हाम्रो कस्तो पाप हुन्छ है, पढिदिनुहोस् त।
किनकि मेरा अधर्महरूले मेरो शिरलाई नाघेका छन्।
हजुर। गह्रौँ भारी झैँ।
झैँ ती मेरा निम्ति बोकी नसक्ने भएका छन्।
हो है, हामी चाहिँ अधर्मले लादिएको है जुन समय थियो होइन, हाम्रो शिरलाई चाहिँ केले ढाकेको नाग्नु लागेको छ अरे, किनकि मेरो अधर्महरूले मेरो शिरलाई नाघेका छन् होइन, गह्रौँ भारी झैँ मेरा निम्ति बोक्नै नसक्ने भएका छन् है। कति मान्छेहरू पीडित हुन्छ, कति कति हामी पनि अब यो संसारमा कति काम नोकरीको खोजीमा हिँड्छौँ होइन। अब हामी गाउँठाउँको मान्छेहरू परदेश लाग्छौँ होइन, अब सहरमा जान्छौँ, सहरबाट फेरि विदेशी पुग्छौँ होइन। त्यतिखेर हामीलाई थाहा हुन्छ कि अब घरमा बाउ आमासँग बसेको जस्तो आनन्द त कहाँ हुन्छ र होइन। हामी कस्तो कस्तो दुःखहरू भोग्नुपर्छ होइन। अब हामीले पनि सबै कुरा यो अब दुःख नभोग्ने मान्छे कमै छ होइन। अब म झन् साह्रो सानैदेखि नै यसरी चाहिँ परदेशीको जीवन जिएको मान्छे हो। तर परदेशी भनेको मतलब विदेशमा चाहिँ गएन होइन, अब आफ्नै देशमै भए पनि अब गाउँको मान्छेलाई काठमाडौँ आउँदाखेरि हामी परदेशी भन्थ्यौँ होइन। हामीले कति दुःखहरू भोग्नु पर्थ्यो होइन, अनि कस्तो लतमा लागेका थियौँ होइन, रक्सी धोकाइ, अब जुवातास खेलाइमा होइन, अब कस्तो कस्तो मान्छेसँग नराम्रो सङ्गतमा दबिरहेको अवस्थामा थियो होइन। त्यस्तो अवस्थामा हाम्रो पाप चाहिँ नित्य चाहिँ के गर्दै रहेछ, हाम्रो चाहिँ बढ्दै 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 गएको रहेछ। अनि हामी चाहिँ त्यसबाट के हुनु पर्दो रहेछ भने अलग्गै बस्नु पर्दो रहेछ। किनभने अलग्गै बसेन भने हामी चाहिँ के हुन्छौँ, पापमा झन् दबिँदै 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 जान्छौँ। गन्तीको पुस्तक 23 अध्याय 9 पद, त्यहाँ एउटा बालामले के भनेका छन् त होइन,
किनकि चट्टानहरूका टाकुराबाट म उसलाई देख्दछु, अनि डाँडाहरूबाट म उसलाई हेर्दछु।
हजुर। देख्दछु, हेर्दछु, हेर,
हेर, यो जाति एक्लै बस्नेछ र अन्य जातिहरूको बीचमा गनिने छैन।
हजुर, हामी चाहिँ प्रभु येशू मसीहका जनहरू चाहिँ हामी चाहिँ के छ, चट्टानमाथि टाकुरामाथि बसालेको व्यक्ति हुनुपर्दछ है। किनभने हामी चाहिँ अलग्गै जाति, हामीलाई कसैले यहाँ अब यसो लो यहाँ के अरे नाचगान गरौँ हो, अब सुर्याएको चाहिँ अब लिउँ यताउता गरौँ भने हामी जान्छौँ त? जाँदैन नि होइन। हामी परमेश्वरको जन, हामी चट्टानमाथि बसालिएको जन हो। यस कारणले हामी चाहिँ के हुनुपर्दो रहेछ, चट्टानका टाकुराहरूबाट म उसलाई देख्छु। यो कसले दिइरहेछ? बालामले बालकलाई भन्दैछ होइन। उसले सराप इत्यादि भन्दै हुँदाखेरि यिनीहरू चाहिँ के हो, यो अर्कै जाति हो, यिनीहरू चाहिँ यिनीहरूलाई सक्दैन भन्छ, उसले उसले सराप छु भन्छ, आशीर्वाद दिएर आउँछ झन् होइन। देख्छु अनि के भन्छ, अनि चट्टानका टाकुराहरूबाट म उसलाई देख्छु अनि डाँडाहरूबाट म उसलाई हेर्दछु। हेर, यो जाति एक्लै बस्छन्, अन्य जातिहरूको बिचमा गनिने छैन। जस्तै हाम्रो यहाँ मण्डलीका परिवारहरू जति पनि छ होइन, हामी अरूको सङ्गतमा, हामी कुलतको सङ्गतमा लाग्छौँ त? लाग्दैन नि। हामी जे छौँ परमेश्वरको चरणमा आउँछौँ होइन। जतिजना जुट्छौँ प्रभुकै चरणमा आउँछौँ। हामी धेरै होस् या थोरै होस्, हामी चाहिँ के हौँ, अलग्गै परेको जाति हो होइन। यस कारणले गर्दा कोरिन्थीको पुस्तकमा आउनुहोस् त, हामी चाहिँ अलग्गै हुनुपर्छ, संसारको मानिसहरू जस्तो हुनु हुँदैन। दोस्रो कोरिन्थी 6 अध्यायमा आउनुहोस् त, हामी त्यसबाट पनि हामीले अलग्गै आफ्नो अलग्गै जीवन जिएको हुनुपर्छ भन्ने कुरा देखाउँछ है। 6 अध्यायको हामी 14देखि 18 पदसम्म पढिदिनु भयो भने हुन्छ।
अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतिऊ,
अविश्वासीहरूसँग एक समान भएर एउटै जुवामा ननारियो अथवा जोतियो, के बाइबलले भन्छ है के?
किनकि धार्मिकताको अधर्मसँग के सङ्गति, अनि उज्यालोको अँध्यारोसँग के सहभागिता, अनि ख्रीष्टको बलियासँग के एकता, अनि ख्रीष्टको बलियासँग के एकता, अनि विश्वासीको अविश्वासीसँग के हिस्सा, अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध?
हजुर। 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 हजुर।
किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बिचमा बस्नेछु र उनीहरूका बिचमा हिँड्नेछु, अनि म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्।
हजुर। छन्, हुनेछन्।
यसकारण तिनीहरूको बिचबाट निस्केर आऊ र अलग हौ, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु।
हजुर, हजुर। धन्यवाद है। पढिदिनुहोस्, पढिदिनुहोस्।
अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ।
हजुर, धन्यवाद है। किनभने यो नयाँ सम्बोधन गरेको यो बाइबलमा कुनै कुनै अक्षरहरू तलमाथि छ होइन, ननार्यो नजोत्यो भन्ने एउटै हो कुराहरू होइन। कतिपय कुराहरू अब हामीले चाहिँ यो बाइबलको विषयमा चाहिँ यो अब बडाहरूले कति विचार अब कति चाहिँ अब सच्याएर बनाउनु भएको छ होइन। पुरानो पुरानोमा भन्दा नयाँ नयाँमा अलग अलगै पाउँछ वर्डहरू चाहिँ है। अब विशेष गरिकन के छ भने हामी अविश्वासीहरूसँग हामी एक समान भएर एउटै जुवामा ननार्यौ नजोत्यौ होइन। किनकि धार्मिकताको अधार्मिकतासँग के सङ्गति अनि उज्यालोसँग अँध्यारो के सहभागिता होइन। हामी चाहिँ ज्योतिको सन्तान हो अनि हामी धार्मिकताको जन, धर्मी जन पनि हो, किनभने परमेश्वर हाम्रो धार्मिकताको प्रभु हुनुहुन्छ होइन, अनि ज्योति हुनुहुन्छ। अनि त्यसपछि आएर हामी चाहिँ के हुनुपर्दछ भने हामी चाहिँ यो संसारका मानिसहरूबाट रीतिथिति विधिहरू हरेक चिजबाट हामी चाहिँ के हुनु पर्यो, हामी पुरै पूर्ण रूपले चाहिँ हामीले चाहिँ अलग्गै हुनु पर्यो, छुटकारा हुनु पर्यो। अनि हामीलाई चाहिँ परमेश्वरले के गर्नुहुँदो रहेछ, आफ्नै सन्तान आफ्नै छोरा भनिकन ग्रहण गर्नुहुन्छ भनेर भनेका छन्। यूहन्ना 1:12 नै हामीलाई चाहिँ उहाँलाई जति पक्का परिपक्वता गरेर विश्वास गऱ्यौँ होइन, त्यति उहाँलाई चाहिँ ग्रहण गरेको हुन्छ। कहिलेकाहीँ अब हामी चर्चमा आउँछौँ होइन, यसो सेवा सङ्गतिभित्र मात्रै पस्छौँ होइन, सङ्गतिभित्र बस्दाखेरि चाहिँ साँच्चै नै विश्वासी जस्तै व्यवहार गरेर गरेका हुन्छौँ। जब बाहिर हिँड्छौँ तब एकअर्काले नचिनेको जस्तो अनुभव हामीले देखेका छौँ र गरेको पनि छौँ होला सायद होइन। हामीले त्यस्तो चाहिँ हुनु हुँदैन, चाहे साना होस् चाहे ठुला होस् होइन, हामीले देखेपछि परमेश्वरको जनहरूलाई देखेपछि अभिवादन गर्नुपर्छ र हामी अरू अन्य जातिहरू जस्तो गरेर चाहिँ त्यो उनीहरूको जस्तो व्यवहारहरू कसैले देखे पनि नदेखे जस्तो गरेर चाहिँ हिँड्नु हुँदैन, गर्नु हुँदैन रहेछ। किनभने हामी परमेश्वरको सन्तान हौँ, ज्योतिको सन्तान हौँ। अनि के हुनुपर्दछ, त्यस अरू हरेक चिजबाट चाहिँ रीतिथिति विधिदेखि त अलग भयो भयो होइन, उहाँहरूसँग सङ्गत पनि हामीले भरसक गर्नु हुँदैन रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के भन्नुहुन्छ, परमेश्वरले चाहिँ अलग्गै भएर आऊ भनेर भनेको छ है। अनि पहिलो पत्रुसको पुस्तक आउनुहोस् त, 2 अध्यायको। अनि हामी राजकीय समाज, एउटा परमेश्वरको जन होइन, पुजारीको दर्जा हामीले पाउँछौँ। पहिलो पत्रुसको पत्री 2 अध्यायको 9 पद, 9 र 10 पद पढ।
तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज,
चुनिएका वंश, राजकीय पुजारीको समाज,
एउटा पवित्र जाति र निज प्रजा हौ।
पवित्र जाति, हजुर
यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनुभयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर।
हजुर बोलाउनु भयो, हजुर है। अनि 10 पद पनि,
तिमीहरू बितेको समयमा प्रजा थिएनौ, तर अब परमेश्वरका प्रजा हौ।
हजुर, प्रजा थिएनौ, अबदेखि प्रजा हो,
तिमीहरूले दया पाएका थिएनौ, तर अब दया पाएका छौ।
हजुर हो है। हामी चाहिँ चान्चुन व्यक्ति होइन रहेछ है। परमेश्वरले चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ, चुनिएको है वंश। चाहे हामी राई हौँ, चाहे लिम्बू हौँ, चाहे नेवार हौँ, चाहे हामी दलित जातिका हुन्, चाहे उच्च जातिका होस्, चाहे जुनसुकै भए तापनि हामी के हो, एउटै वंश। हामी संसारका मानिसहरू जस्तो भएको भए हामीले कस्तो हुन्थ्यो, उता ओहो यो त पानी चल्दैन, उसँग चाहिँ के जात मिल्दैन इत्यादि, हामीलाई कति हामीलाई कस्तो हुन्थ्यो होइन, पक्षपात गर्थ्यो। तर हामी चाहिँ परमेश्वरले चुनेको वंश भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के छ है, एउटै वंश, एउटै निज प्रजा। र उहाँले चाहिँ हामीलाई चाहिँ के हुनुहुन्छ है, पुजारीको एउटा दर्जा दिनुभएछ है, राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हो। यसर्थ जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मका ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर है। परमेश्वरको सद्गुणहरू हामीले चाहिँ प्रकट गर्नुपर्छ। यसको अर्थ चाहिँ होला, अब मैले बुझ्नु नसकेको हुनसक्छ होइन, यसको अर्थ चाहिँ परमेश्वरको हामीले चाहिँ काम गर्नुपर्छ के है। अब जो अब यस्तो कति छटपटिरहेका हुन्छन् होइन, रोगी बिरामीले कति अब अभावमा हुन्छन् होइन, कति यसरी सुसमाचार सुन्नु नपाएर, सङ्गति नपाएर कति बसिरहेका हुन्छन् होइन, उहाँहरूको साथ लाग्नु नै हामीलाई चाहिँ उहाँले चाहिँ हामीलाई यसरी अराउनु भएको छ, उहाँ त्यो काम गरोस् भन्ने चाहनुहुन्छ। अनि यो चाहिँ हामीले गुणहरू चाहिँ प्रकट गर्नुपर्छ। अनि बितेको समयमा उहाँको हामी प्रजा थिएनौँ होइन, परमेश्वरको अहिले चाहिँ के हौँ, प्रजा हौँ। हामी पहिला दया पाएका थिएनौँ, तब अब चाहिँ के छ, हामीले दया पाएका छौँ। परमेश्वरको अनुग्रह होइन हामीसँग अहिले प्रशस्त मात्रामा छ है। यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा के हुनुपर्छ, धन्यवादी हुनुपर्छ है। भजन संहिता पुस्तकमा आउनुहोस् त, भजन संहिता पुस्तक फेरि 95 को पुस्तक, 95 को 9 6 पद पढिदिनुहोस्, 95 को 6 पद।
आओ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरको सामु घुँडा टेकौँ।
आओ आओ हामी दण्डवत गरौँ, निहुरौँ, हो है। आओ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु चाहिँ घोडा टेकौँ है। हामी चाहिँ कुनै अरूको सामु होइन, हामी यताको यो खोल्साको भूत प्रेतको लागि पनि होइन, डाँडाको थानलाई पनि होइन, होइन, रुखपातको मुढालाई पनि होइन। हामी चाहिँ कसलाई दण्डवत गरौँ भन्दैछ, सृष्टिकर्ता परमेश्वरलाई है। सृष्टिकर्ता परमेश्वरको सामु चाहिँ हामी के गरौँ, घोडा टेकौँ है। अब अन्त अरूले सङ्गतिहरू गरेको देख्छौँ कि, तर प्रार्थना गर्दाखेरि उहाँहरूले अब हात उठाएर गर्नुहुँदो रहेछ होइन। अनि आराधना चढाउँदा पनि हात उठाएर गरेको हामीले देख्यौँ, कति ठाउँमा यसरी हामी अरू मण्डलीमा यसरी देख्दो रहेछौँ है। तर वचनले चाहिँ हामीलाई के भनेको छ भने परमप्रभुको सामु घोडा टेकौँ भनेर भनेका छन् है। घोडा टेकेर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने छ, परमेश्वरलाई धन्यवाद दिनुपर्दो रहेछ है। 96 को 9 पद पनि पढिदिनुहोस् त।
पवित्रताको सुन्दरतामा
पवित्रताको सुन्दरतामा
परमप्रभुलाई दण्डवत गर।
परमप्रभुलाई दण्डवत गर,
हे सारा पृथ्वी,
हे सारा पृथ्वी, हो उहाँको सामु थरथर काम।
उहाँको सामु थरथर काँप।
यो नेपालमा, यो हाम्रो यस ठाउँमा मात्रै होइन कि सारा पृथ्वीभरिका व्यक्तिहरूले चाहिँ परमेश्वरको डरसहित बसिकन परमेश्वरलाई चाहिँ के गर्नु पर्दो रहेछ, पवित्रता सुन्दरतामा आफूलाई राखेर परमेश्वरको सामु थरथर काम्दै परमेश्वरलाई धन्यवाद दिनुपर्दो रहेछ है। अब हामी हिब्रूको 13:15 पद पढ्नुहोस् त, कसरी हाम्रो ओठको फलहरू हुन्छ है। 13 अध्यायको 15 पद।
यसकारण आओ, हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुतिरूपी बलिदान चढाऔँ,
यसकारण आओ, उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुतिद्वारा बलिदान चढाओ
जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रा ओठको फल हो।
हो है, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो। उहाँले कुनै बोका बाख्रा इत्यादि कुखुरा परेवा माग्नु भएन। उहाँले सिर्फ हाम्रो के चाहनुभयो, उहाँले चाहिँ हामीलाई उहाँले के के गर्नुभयो त होइन, हामीलाई उहाँले जीवन दिनुभयो, उपकार गर्नुभयो होइन। उहाँको अनुग्रहमा हामीले दया पायौँ, उहाँको अनुग्रहमा हामीले राजकीय समाजका पुजारी भयौँ होइन। उहाँको हामीलाई चाहिँ के छ, उहाँको सन्तान हुने पनि पायौँ, अधिकार पायौँ होइन। अनि यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्दछ, परमेश्वरलाई सुहाउँदो एउटा चोखो र पवित्रबाट हामीले चाहिँ परमेश्वरलाई सुहाउँदो धन्यवाद चाहिँ हाम्रो ओठको फलबाट चाहनुहुँदछ है। यस कारणले हामीले चाहिँ धन्यवाद चढाउँ है। अब यो छोटो विचारमा वचनमा आशिष दिएका हुन्। आजलाई यति नै राखौँ है त।
प्रणाम गर्छौँ, स्तुति गर्छौँ, आत्मा र सत्यतामा। आश्चर्य कर्मको लागि प्रशंसा होस् सर्वदा। आश्चर्य कर्मको लागि प्रशंसा होस् सर्वदा। स्वर्गीय देशमा पुग्न लागेका छौँ। हरेक सबै सफल बनाउनु छ। साथ देऊ प्रभु हामीलाई, सफल बनाउनु छ। साथ देऊ प्रभु हामीलाई। पुगी देशमा पनि नित्य स्तुति गाउनेछौँ। पुगी देशमा पनि नित्य स्तुति गाउनेछौँ। चेहरालाई देखि प्रभु भक्तिले चरण पर्छौँ। चेहरालाई देखि प्रभु भक्तिले चरण पर्छौँ। हामी सबैजना मिली, हामी सबैजना मिली प्रणाम गर्छौँ, स्तुति गाउँछौँ, आत्मा र सत्यतामा। आश्चर्य कर्मको लागि प्रशंसा होस् सर्वदा। आश्चर्य कर्मको लागि प्रशंसा होस् सर्वदा।